रबि लामिछानेले गल्ती गरेका छ भने प्रमाणित गरिदेऊ, जेलमा राख, होइन भने राजनीतिक प्रतिशोधको आधारमा कति दिन राख्छौ? यो देशमा न्यायमूर्तिहरू कहाँ हराइरहेको छ? हामीले आह्वान पनि गरिराखेका छौँ। र
सबै दरेसै गरी अँगालो हाले। मेरो बाबु यतापट्टि बुढो बुढी रहेछन्। हुन त मैले मिस गरेँ हजुरलाई है।
तपाईँ प्रत्येक सिपाही भएर अगाडि बढ्नको लागि म आग्रह गर्छु, कोही पनि नेतालाई छोड्न हुन्न। कोही पनि नेताहरूले भ्रष्टाचार गर्यो भने त्यसलाई चाहिँ कटघरामा उभ्याउनु पर्छ। हाम्रो रबि लामिछाने पार्टीका सभापतिज्यूले के भन्नुभएको थियो भने ठुला ठुला फाइल खोलेको कारणले गर्दाखेरि आज उहाँ राजनीतिक परिशोधका आधारमा जेलमा आफ्नो जीवन बिताइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चैको देशको अब वैकल्पिक शक्ति बन्नुपर्छ र बन्छ भन्ने हामीले अठोट गरेर हामी यसमा प्रवेश गर्न लाग्यौँ। तथा महामन्त्रीज्यू, पार्टीका कार्यवाहक सभापतिज्यू, पार्टीका अग्रज नेतृत्वहरू, आज पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण सहयात्रीहरू, पत्रकार बन्धुहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण ट्रेड युनियन महासङ्घका पदाधिकारी तथा सदस्य मित्रहरू र सम्पूर्ण घन्टी घरभित्र गोलभद्र भएर बस्नुहुने सम्पूर्णमा मेरो तर्फबाट र राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। यतिखेर हामी घन्टीमा किन प्रवेश गऱ्यौँ, यो प्रश्न सबैले गरिराखेको छ। हामीलाई लाग्थ्यो यो देशमा भ्रष्टाचार, अन्याय, अत्याचार अत्याधिक मात्रामा बढिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रबि लामिछानेज्यूले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्नुभयो। तत्कालीन अवस्थामा हामीले निगाली मात्रै राख्यौँ, हेरी मात्रै राख्यौँ, ताकि यो ठिक ठाउँमा पार्टी चाहिँ खोल्नु भएको छ भन्ने भयो र हाम्रो सम्पर्कमा त्यसमा भएन। हामी पनि अन्याय अत्याचारको विरुद्ध कलङ्कीमा आजभन्दा 1.5-2 वर्ष पहिला आमरण अनसनका आन्दोलनदेखि लिएर सम्पूर्ण श्रमिकहरूको अधिकारको निमित्त नेपाल सरकारले प्रत्याभूत गरेका अधिकारको निमित्त लड्दै सङ्घर्षमा थियौँ। त्यस पश्चात हामीले पटक पटक तपाईँहरूलाई आग्रह गरेका थियौँ, यो देशको आफूलाई ठुला पार्टी भन्ने मान्छेहरूले देशमा यति भ्रष्टाचार गर्यो, यति भ्रष्टाचार गर्यो, मैले पटक पटक आजभन्दा 8-9 महिना पहिला नै भने 84सम्म यो सरकार टिक्दैन, देशमा ठुलो विद्रोह हुन्छ। यो विद्रोहको सुरुवात हामीले गरेका थियौँ, हामीलाई पत्याएनन्, तर कसले गर्छ र कतिखेर गर्छ र त्यसको श्रेय कसले लिन्छ भन्ने कुरा हामीले पत्याएका थिएनौँ। तसर्थ त्यस अवस्थामा जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू हुनुहुन्थ्यो गृहमन्त्री, तत्कालीन अवस्थामा मैले यहाँ के जोड्न खोज्दैछु भने तत्कालीन अवस्थामा गृहमन्त्रीले के भन्नुभएको थियो भने यो देशको भ्रष्टाचार अन्त्य गर्ने हो भने अब नेपालका सम्पूर्ण राजनीतिक दलका मन्त्रीदेखि लिएर सांसदहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, नेपालमा ठुला ठुला भ्रष्टाचारका फाइलहरू तत्कालै खोलिनुपर्छ र त्यसपछि यिनलाई कठघरामा हालेर देशलाई एउटा शान्ति र सुशासनमा लानुपर्छ भनेर एउटा अभियान थाल्दाखेरि नेपालमा एउटा यस्तो भूकम्प गयो, यस्तो भूकम्प गयो जो 72 सालमा नभएको भूकम्प रातारात राजनीतिक भूकम्प भयो। त्यो भूकम्प भनेको काङ्ग्रेस र एमालेको अपवित्र गठबन्धन भयो। यो अपवित्र गठबन्धनले देशमा अब केही गर्ला त? थाहा थियो जनताले चाहिँ अब यस देशमा केही हुँदैन भनेर सोच्दा सोच्दै पनि जेनजीले एउटा आन्दोलनको सुरुवात गर्यो। त्यस पश्चात हामी पनि आन्दोलनमा कति लाग्यौँ होला, कति लागेनौँ होला, यो आफ्नो ठाउँमा रह्यो। र अहिले गएर हामी के भन्न चाहन्छौँ भने यो देशमा वैकल्पिक शक्तिको खाँचो छ भनेर जो जेनजीहरूले आन्दोलन सुरुवात गरे, हाम्रो मन र मस्तिष्कमा के लाग्यो भने साँच्चीकै अब वैकल्पिक शक्ति बन्ने हो त? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको विरुद्ध बन्ने हो त? अब के हो त्यसको विकल्प भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चैको देशको अब वैकल्पिक शक्ति बन्नुपर्छ र बन्छ भन्ने हामीले अठोट गरेर हामी यसमा प्रवेश गर्न लाग्यौँ। किनभने तत्कालीन अवस्थामा गृहमन्त्रीज्यूले हाम्रो रबि लामिछाने पार्टीका सभापतिज्यूले के भन्नुभएको थियो भने ठुला ठुला फाइल खोलेको कारणले गर्दाखेरि आज उहाँ राजनीतिक परिशोधका आधारमा जेलमा आफ्नो जीवन बिताइराख्नु भएको छ। हामीले पटक पटक भनेका छौँ, रबि लामिछानेले गल्ती गरेका छ भने प्रमाणित गरिदेऊ, जेलमा राख, होइन भने राजनीतिक प्रतिशोधको आधारमा कति दिन राख्छौ? यो देशमा न्यायमूर्तिहरू कहाँ हराइरहेको छ? हामीले आह्वान पनि गरिराखेका छौँ। र म आदरणीय पार्टी नेतृत्वज्यूहरूलाई पनि भन्छु, रबि लामिछानेज्यू सभापति हुनुहुन्छ, उहाँलाई तत्कालै छिटोभन्दा छिटो निकाल्नको लागि पनि हामीले पहल गरिराख्नु भएको होला र अब पनि पहल गर्नुपर्छ र देशलाई साँच्चीकै एउटा समुन्नत राष्ट्रको निर्माण गर्नुपर्छ भन्ने मैले अठोट लिएको छु। कतिपय साथीहरूले भन्ने गर्नुभयो, साँच्चीकै के अब वैकल्पिक शक्ति रबि लामिछाने हो त अथवा राष्ट्रिय स्वतन्त्र पार्टी हो त भनेर सोधिराख्नु मलाई। यदि यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि वैकल्पिक शक्ति भएन भने यो देशको अब कुनै पनि केही पनि हुनेवाला छैन। किनभनेदेखि यो राष्ट्रिय वैकल्पिक शक्ति बनाउनको निमित्त हामीले एउटा यस्तो कठघरा बनाउनु पर्छ जो पार्टीमा आएर ठुला पद पूर्ति मत लिएर बसेका मान्छेहरूलाई देशको कानुन भए नभए पनि कठघरालाई एउटा यही छेउमा राखेर एउटा फाँसीको लड्काउने एउटा लट्ठी झुन्याएर राख्नुपर्छ, अनि मात्र देश बन्छ। हामीले अहिले पद नपाएर आएका होइनौँ। जति पनि साथीहरूलाई भन्छौँ हामी कसैको पद खोज्न पनि आएका होइनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जलमल हालेर एउटा साँच्चीकै भविष्यको एउटा चाहिँ एउटा एक दशक चाहिँ सबै राजनीतिक दलका चलिरहेको ट्रेन छ भने यो अबको दशक भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको दशक हो। यसलाई हामीले आत्मसात गर्दै एक दशक हेरिसकेपछि दशकौँ दशक वर्षौँ वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी भनेको यस्तो हुनुपर्छ, अनि त्यसपछि के अरे सरकार चलाउने मान्छे भनेको यस्तो हुनुपर्छ भनेर हामीले चिनाउन सक्यौँ भने साँच्चीकै हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हाम्रो मूल्य मान्यता रहन्छ। होइन भने अरू जस्तै त्यही पार्टीकै अरू जस्तै पार्टीले जस्तै गरेर भ्रष्टाचार गर्ने त्यो गर्नुभयो भने हामीलाई पनि धिक्कार नै छ, हामी पनि छोड्ने छैनौँ। तपाईँ प्रत्येक सिपाही भएर अगाडि बढ्नको लागि म आग्रह गर्छु, कोही पनि नेतालाई छोड्न हुन्न। कोही पनि नेताहरूले भ्रष्टाचार गर्यो भने त्यसलाई चाहिँ कटघरामा उभ्याउनु पर्छ। हामीले धेरै दुःख भोग्यौँ, धेरै यातना भोग्यौँ। आज तपाईँहरूलाई थाहा छ यो देशका श्रमिकहरू 80,000 श्रमिक, 80 लाख श्रमिकहरू विदेशमा छन्। दिनमा आज पनि हामीले एउटा लासलाई भित्र्याएका छौँ। राष्ट्रिय हामीले हाम्रो टिमले ट्रेड युनियन महासङ्घले भने एकजना मान्छेलाई कुवेतबाट उद्धार गरेका छौँ। प्रत्येक दिन जसो हामीले लास ल्याउने, विदेशमा अलपत्र परेका मान्छेहरूलाई उद्धार गर्ने हामीले ट्रेड युनियनले यसरी काम गरिरहेका छौँ। र यो देशमा पनि नेपाल सरकारले तोकेको तलब भत्ता कुनै पनि श्रमिकले पाउनु भएको छैन। तसर्थ म सम्पूर्ण मिडिया तथा सम्पूर्ण उपस्थित साथीहरूलाई म के आग्रह गर्छु भने अब हामी घन्टीघरमा प्रवेश गरेका छौँ। नेपाल सरकारले तोकेको तलब भत्ता कुनै पनि श्रमिकले पाएन भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर हामीलाई सम्झाउनुहोस्, हामी तपाईँहरूलाई सेवा सुविधाको निम्ति तत्पर लडेर अगाडि बढ्नेछौँ। र विदेशमा भएको श्रमिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले अथवा चाहिँ नेपालबाट जाँदाखेरि तपाईँलाई जति तलब भत्ता दिने भनेको थियो, जति स्यालेरी सेवा सुविधा त्यो पाउनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा आउनुहोस्, हामी यहीँ रहनेछौँ, तपाईँको त्यो तलब भत्ता सेवा सुविधा दिलाउनेछौँ। कुनै पनि ठगहरूलाई अब सिंह खुट्टा उठाएर ठगेर जनतालाई मार्ने ठगहरूलाई हामी अब छोड्नेवाला छैनौँ। यो एउटा न्यायालय पनि हुनेछ। यो न्यायालय मात्रै होइन, राष्ट्रको सेवक पनि हो। हामी तपाईँहरूको सेवा गर्न चाहन्छौँ। तसर्थ मैले फेरि पनि धेरै लामो नभनिकन के भन्न चाहन्छु भने यो हामीले अब जति पनि साथीहरू यहाँ आएका छौँ, उपस्थित हुनुभएका छौँ, मात्र एउटा अब कसैलाई पनि आगामी निर्वाचनमा हार्ने छुट छैन। यदि हामीले यो हार वरण गऱ्यौँ भने यो देशमा अब हामीले कहिले पनि टाउको उठाउन सक्ने छैनौँ। तसर्थ अब हामी यसरी भेला हुने होइन, गाउँ गाउँ फर्किने, सबै मान्छेहरूलाई चाहिँ हाम्रो घन्टीको विषयमा प्रचार गरेर अगाडि बढेर एकजुट बनाएर हातैमालो गर्दै हामी प्राय आफ्नै मान्छेहरूलाई मात्रै भेट्ने गर्छौँ, त्यो होइन। अन्य मान्छे विपक्षी साथीहरूलाई पनि हामीले त्यो पहल गरेर अगाडि ल्याउनुपर्छ र सिङ्गो राष्ट्र नै घन्टीमै बनाउन पर्छ। र आउने साथीहरूलाई पनि लोभ लालच नगर्न म आग्रह गर्छु। मैले पनि हाम्रो महामन्त्री सरलाई भनेको थिएँ, मलाई साधारण सदस्य दिनुहोस्, कुनै दिन मैले जनताको सेवा गर्न सकिन्छु भने यो ठाउँमा तपाईँहरूको ठाउँमा म पनि आउनेछु, सकिनँ भने म बाहिरिन्छु, मलाई चाहिँदैन पद। तसर्थ मैले त्यो भनेको छु र म आफ्नो दृढताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीकै पार्टी, अब यो हाम्रो अन्तिम वैकल्पिक पार्टी बनाउने छु र देशवासी आम जनता, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि मनन गरौँ, एकचोटि छातीमा हात राखेर सोचौँ, अब के हाम्रो देश अब हामीले यस्तै विकराल अवस्थामा छोड्ने हो त? यो तपाईँहरूलाई नछोड्ने हो भने आँखा चिम्म गएर राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी बजाउन म आग्रह गर्छु। हिजो के थियो छोडिदिनुहोस्, भोलि के हुने त्यता हेर्नुहोस्। तसर्थ यो राष्ट्र जोगाउनको लागि पनि, राष्ट्र निर्माणको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै ठुलो खाँचो छ। सबै अग्रजदेखि लिएर सम्पूर्ण उपस्थित साथीहरूलाई म के आग्रह गर्छु भने फेरि पनि हामी अब चाहे पत्रकार मित्रहरू हेर्नुहोस्, तपाईँहरूलाई पनि हामीले आग्रह पटक पटक गरेका छौँ, सत्य न्युज बाहिर ल्याइदिनुहोस्। अन्यथा अहिले फटाहरूले फेरि हेर्नुहोस् दुनियाँ गठबन्धन गरेर चाहिँ कुदिराखेको हामीले देखेका छौँ। ल, यसको अर्थ के हो त भन्दाखेरि उनीहरू फेरि पनि सत्तामा जनतालाई झुक्क्याउने हो। तसर्थ मैले फेरि पनि धेरै लामो राखिनँ। तपाईँहरूको उपस्थिति, तपाईँले दिनुभएको हामीलाई जो स्वागत छ यसको लागि म हृदयदेखि नै सिङ्गो हाम्रो ट्रेड युनियन महासङ्घ हामी आबद्ध भएर काम गर्नेछौँ भन्ने भनाइराख्दै पछि फेरि तपाईँहरूसँग फेरि जोडिनेछु। बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र धेरै परिवर्तनका कुरा गर्नुभयो, धेरै व्यतिथिका कुरा गर्नुभयो होइन। यो जुन वैकल्पिक शक्तिहरू एक हुनुपर्ने जुन अहिलेको आवश्यकता छ नि, त्यसको लागि चाहिँ रास्वपाले के गर्नुपर्छ, तपाईँ आफ्नो ठाउँबाट के गर्दै हुनुहुन्छ?
यस्तो छ, योमा चाहिँ मैले के गरिराखेको छु भने जति पनि वर्तमान यो आन्दोलनकारी साथीहरू हुनुहुन्छ, जेन्जीका, शहीद परिवारका, घाइतेका, त्यहाँमाथि फेरि पुरानो चाहिँ राजनीतिक दलका पनि होइन, म मिल्ने खालको साथीहरूसँग सबैसँग मैले जोडिराखेको छु। इभन कुलमान घिसिङ भन्नुहोस्, उहाँसँग पनि मैले चाहिँ कुरो गरिराखेको छु। आज उहाँले चाहिँ 3 बजे मलाई टाइम पनि दिनुभएको थियो, सायद आज म जान्छु अब उहाँलाई भेट्नलाई यसपछि, किनभने अब पार्टी वैकल्पिक शक्तिहरू रवि लामिछानेको पार्टी बनिसकेको छ, यसलाई नै हामीले स्थापित गरेर लानुपर्छ। यो नै हाम्रो चाहिँ वैकल्पिक शक्ति हो। अहिले नयाँ पार्टी खोलेर यसले चाहिँ छिटो हामीले सङ्गठन बनाउन पनि सक्दैनौँ। त्यो नयाँ पार्टी खोल्नु भनेको चाहिँ के हो त भन्दा काङ्ग्रेस एमालेलाई सहयोग गर्नु हो भन्ने ठानेको छु मैले चाहिँ।
आम जनताहरूले पनि त्यही सोचिराखेका छन्, तर के के कुरा मिलिरहेछन् या छुट्टा छुट्टी अब चुनावको मुखमा छौँ होइन, धेरै समय पनि छैन, तर धेरै पार्टीहरू खुल्ने प्रक्रियामा छन्। कुलमानले पनि उज्यालो नेपाल नामक पार्टी खोल्ने भनेर सञ्चार माध्यममा आइरहेको छ होइन। अब तपाईँ आज भेट्दै हुनुहुन्छ भनेर भन्नुभयो, के भन्नुहुन्छ मन्त्रीज्यूलाई, के भन्नुहुन्छ?
होइन, उहाँलाई यस्तो हो, तपाईँले पार्टी खोलेर चाहिँ एक दुई ठाउँमा जितेर कुनै अर्थ राख्दैन। वास्तवमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर काम गर्नुभयो भने एक दिनको भन्दा एक दिनको मात्र होइन, अहिले नै प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ, किनभने अहिले त बालुवाला मन्त्री पनि हुनुहुन्छ उहाँ होइन। यदि उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर साँच्चीकै आफ्नो चाहिँ एउटा चाहिँ टेवा पुर्याउने काम गरेर राष्ट्रलाई उ गर्न सक्नुभयो भने त भोलिको प्रधानमन्त्री त उहाँ नै हो। मैले चाहिँ त्यसरी देख्छु।
मेयर साहब हुनुहुन्छ नि जुन बालेन शाह, उहाँलाई चाहिँ के भन्नु?
बालेन शाहज्यूलाई मैले उहाँसँग चाहिँ के सुझाव छ भने मेरो, तपाईँ एउटा चाहिँ काठमाडौँ जस्तो एउटा चाहिँ गरिबी ठाउँको चाहिँ एउटा मेयर साहब हुनुहुन्छ, तपाईँले हरेक चिजलाई चाहिँ राम्रोसँग अँगाल्नुपर्छ, हेर्नुपर्छ। तपाईँको दृष्टिकोणले गर्दाखेरि चाहिँ तपाईँको सारा मान्छेहरू युवाहरू अहिले चाहिँ एउटा तातिरहेको अवस्थामा तपाईँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन भनेर बोल्नुपर्छ। होइन यदि भने तपाईँको अहिले बनेका सरकारलाई र तपाईँको चाहिँ गएर कुलमान घिसिङ, त्यसपछि गएर रबि लामिछाने, त्यसपछि गएर रवि लामिछाने यसै जेलमा हुनुहुन्छ, त्यसपछि गएर हाम्रो चाहिँ बालेन शाह, अर्कालाई सबलाई जेलमा कोद्नेवाला छन्। हेर्नुहोस्, यदि उहाँहरू मिलेर अगाडि बढ्न सक्नुभयो भने नि यिनको निश्चितै भेट जेलमा हो। होइन भने उहाँहरू एकजुट भएर अगाडि जानु भने निश्चितै फेरि के हो त भन्दा देशले 2/3 मत ल्याउँछ, त्यहाँबाट देशमा चाहिँ अब आमूल परिवर्तनको लागि सबै चिजले सेवा पुग्न सक्छ र टेवा पुग्न सक्छ।
एउटा गार्जेन जसरी जुन वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनु पर्ने भूमिकामा थियो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो अनुसार काम नगरेको हो कि भन्ने प्रश्न पनि छ कि आम मान्छेमा।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चाहिँ पहल गरिसकेको छ। अस्ति एक चरण सबभन्दा पहिला राजनीतिक दलको मान्छेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले हो नि होइन, शहीदलाई, घाइतेलाई, जेनजीका सबैहरूलाई राखेर अबको विकल्प के हो त, हामीलाई सहयोग गर्नुपर्छ, हामी नै अबको विकल्प हो, तपाईँहरूको चाहिँ एजेन्डा हामीसँग छ होइन। हामीले जुन चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ मुद्दालाई उठाएर हामीले रबि लामिछाने जेलमा पर्यो, त्यो भनेको हुनाले उहाँहरूलाई पनि त्यो चाहिँ गर्ने मुद्दा नै जेनजीको मुद्दा भएको हुनाले उहाँले सुरुवात गरिसक्नु भएको छ। यो सुदन गुरुङदेखि सबैको अब चाहिँ के त भन्दा अर्को विकल्पै छैन, यसमा लाग्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने, त्यो नभयो भने सुदन गुरुङदेखि लिएर अन्य धेरै मान्छेहरू चिसो छेडीमा बस्नेछन्, उनको बासै जेलमा हुनेछ। तसर्थ आग्रह गर्छु म तपाईँहरूको मिडियामा के त भन्दा सुदन गुरुङ होस्, मिराज होस्, रक्षा बम चाहिँ अब राजनीति रूपमा लागिसकेको छ भन्ने सुनिन्छ, तर हामी सबैलाई के आग्रह गर्छौँ भने तपाईँहरू अब ढिला गर्नुहुन्न होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै वैकल्पिक शक्ति बनाउनु पर्छ भनेर उहाँहरूले भन्नुभयो भने
अबको निर्वाचन पश्चात सुदन गुरुङहरू यी जेन्जीहरू भित्र जाँदैछन्।
होइन। यो अब यदि यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत ल्याएन, 2/3 बहुमत ल्याएन भने त उहाँहरूको विकल्प त के छ त भन्नुहोस् त? उहाँहरूले त यो सरकारले त ढालेको हो नि उहाँहरूले होइन। यो सरकारलाई ढाल्ने मान्छेलाई त्यो चाहिँ काङ्ग्रेस एमालेका चाहिँ मान्छेहरूले कहिले अब छोड्छन् बाँकी छोड्दैनन्। तसर्थ उहाँहरूले बुद्धि पुर्याउने भने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक साथी हो भनेर उनीहरू अगाडि आउनुभयो भने मात्रै।
अब प्रतिशोधको सरकार बन्दैछ चुनावपछि, त्यसो भए उही काङ्ग्रेस एमालेहरू छुटेर।
अब यो सुन्नुहोस् न, प्रतिशोधको सरकार त तपाईँको योभन्दा पहिल्यै बनिसकेको हो नि काङ्ग्रेस एमालेको, होइन र? प्रतिशोधको सरकार नबनेको भए त रविलाई रातारात किन हटाउँथ्यो? देशमा भ्रष्टाचार अन्त्य गर्नु गलत हो होइन? भ्रष्टाचारको फाइलहरू खोल्नु गलत हो?
कति चाहिँ फाइल, कति चाहिँ दोहन गरेका छैनन्। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह चाहिँ के हो भने अब हामी एकजुट हुनुपर्छ। सबै तह र तबकाका साथीहरू, देशमा रहेका युवाहरू जोडिएर देशलाई साँच्चीकै समुन्नत बनाउन सक्छ। यो मात्रै विकल्प हो। यदि अब पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, मैले अहिले भने, यसले पनि राम्रो काम गर्न सकेन भने यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामी पनि भित्रेका छौँ। अब यिनलाई कठघरामा मैले अहिले पनि भने झुन्ड्याउनै पर्छ, राख्नै पर्छ, अनि मात्रै देशले एउटा मुक्ति पाउँछ। हेर्नुहोस्,
सरकार बाहिर हुँदा त ती चुनौती दिएर बसिराखेका छन्। हेर्नुहोस् त, जेनजी सरकारले रबि लामिछानेलाई बयान लिन्छ, केपी ओली र रमेश लेखकलाई छुने सम्मान गर्दैन।
अब यस्तो छ।
देख्नुभयो,
अब यो त कस्तो छ भने मैले भेटेँ, प्रधानमन्त्रीलाई नै भेटेँ, गृहमन्त्रीलाई नै भेटेँ, 40 दिन भइसक्दा पनि तपाईँले किन समात्न सक्नु भएन भने उहाँहरू यस्तो निकममा कि उहाँहरूको भनाइ के छ भने जति पनि ब्युरोक्रेट्सहरू छन्, जति पनि मान्छेहरू छन्, उहाँ सबै चाहिँ नेपाली काङ्ग्रेस र एमाले भर्ती गरेको हुनाले हामीले भन्ने टेरेका छैन। हामीले के भने छोड्नुपर्छ सरकार, त्यस्तो भयो भने होइन, सरकारमा बस्नुको औचित्य छैन। होइन भने के हो त भन्दाखेरि किन उसलाई समात्न सकेन, तुरुन्तै समातेर किन कारबाही गर्न सकेन? आज हेर्नुहोस् त, उपचारको नाममा सिङ्गापुर पुगेको छ शेरबहादुर देउवाको बुढाबुढी, नेपालमा उनलाई उपचार गर्ने ठाउँ छैन। आम 3 करोड जनताले उपचार गर्नु भने यो देशमा तिनलाई चाहिँ विदेश जान पर्ने? भन्नुहोस् न, यो अन्याय होइन, यो अत्याचार होइन, यो पनि भ्रष्टाचार।
आफैले चलाएको देशमा
आफूले प्रधानमन्त्री छ, आफूले चलाएको छ, तर यो देशको उपचार उसलाई सही भएन। यो कस्तो चाहिँ हो त? नेतालाई चाहिँ नहुने। ऊ त डडेलधुरा आउँदाखेरि ऊ के चाहिँ अकुत पैसा कमाएर लिएर आएको, उसले त्यही डडेल राजनीति गरेर कमाएको पैसा होइन। सबको छानबिन गर्नुपर्छ। म त यति आग्रह गर्छु कि 2/3 बहुमत दिनुहोस्, 47 सालदेखिको सबै सांसद र मन्त्रीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर सबैलाई चाहिँ तपाईँको श्रम शिविरमा हाल्नुपर्छ।
यो सम्भव हुन्छ?
सम्भव हुन्छ नि, हुन्छ, हुन्छ।
निर्वाचन पश्चात पनि यदि रास्वपाकै सरकार आयो भने केपी ओली, रमेश लेखक, शेरबहादुर लगायतका नेताहरूलाई छुन सक्छ, छानबिन गर्न सक्छ, बयान लिन सक्छ?
मजाले सुन्नुहोस् न, म त के भन्छु भने हिम्मत भयो भने हामी जस्तो मान्छे पनि अहिले पनि सम्भव हुन्छ। बरु छोडिदिने मन्त्री पद, किन राष्ट्र जोगाउनु परेन? राष्ट्र जोगाउनु पऱ्यो कि परेन? त राष्ट्रको यहाँ चाहिँ कुरो छ। यहाँ यदि यो सुशीला कार्कीको सरकारलाई मैले पटक पटक भनिसकेको छु कि भने तपाईँले खुट्टा कमाउनु, तपाईँ राष्ट्रिय माता बन्ने कि नबन्ने? पृथ्वीनारायण शाह त्यति पृथ्वीनारायण शाह बन्ने होइन नि, यो नजिर छ कि छैन? तसर्थ हामीले सुशीला कार्कीले तपाईँ राष्ट्रिय माता बन्यो भने तपाईँले अब संविधान संशोधन गरेर आँट गर्नुपर्छ। कानुनमा ऊ पनि कानुनमा आएको होइन नि सुशीला कार्की, होइन भनौँ न। कानुनलाई संशोधन गरेर भने पनि कार्यकारी प्रमुख बनाएर लानुपर्छ र देशमा निकास दिनुपर्छ भन्ने लाग्छ।
होइन, रविलाई कतिसम्म च्यापेको भने हिजो पनि यिनै सरकारले एमाले काङ्ग्रेसले च्यापे, बयान लिने भन्दै दौडाएका छन्। आज जेनजी सरकारले पनि अरूलाई बयान नलिएर बयान लिने भन्दै दौडाएका छन्। यसो त निर्वाचन अघि पनि त छुट्ने सम्भावना त्यति देखिएन नि त।
यो विषयमा हामीले गृहमन्त्रीलाई अगाडि नै राखेर भन्यौँ, बुझ्नु भएन कि? उहाँको प्रश्न उत्तर के थियो भन्नु होला भने हामीले चाहिँ न्यायमूर्तिका काम गर्छौँ, कानुनले जे भन्छ त्यो गर्छौँ, आदेशमूलक काम गर्दैनौँ भनेको उहाँहरूले भन्नुभएको थियो। त्यस कारणले हामी छिटो छानबिन गरेर समात्छौँ, जेलमा चाहिँ हाल्छौँ, नआत्तिनुहोस् भन्ने कुरा थियो। तर उहाँहरूबाट त्यो सम्भव मैले पनि देखेको छैन। जो मान्छे छ नि कायर क्या, कायरले गर्दैन क्या, सत्ताका मोह भएको मान्छेले गर्दैन क्या।
गृहमन्त्री कायर भयो त्यसो भए,
गृहमन्त्री त निडर र लिडर हुनुपर्छ। हेर्नुहोस् न, जे भन्यो त्यही गर्न सक्ने, राष्ट्रको लागि गर्न सक्ने मान्छे हुनुपर्छ। प्रधानमन्त्री त क्विक डिसिजन गर्न सक्ने हुनुपर्छ, होइन भन्नुहोस् के नेतृत्व भनेको के हो? क्विक डिसिजन गर्न सक्ने मात्र नेतृत्व बन्न सक्छ।
प्रधान न्यायाधीश जस्तो व्यक्ति आज कायर बन्यो, कानुन पढेको व्यक्ति गृहमन्त्री कायर।
हामीले भन्यौँ तब होइन, हामीले भन्यौँ, हामीले त्यो पनि भन्यौँ, यो देशमा शहीद परिवार, घाइते परिवार अहिलेसम्म छटपटाएका छन्। अस्ति बल्ल 45 जनाको चाहिँ तपाईँ राजपत्रमा लेखे होइन, शहीदलाई चाहिँ एउटा चाहिँ घोषणा त गरे, तर उनीहरू जम्मै न्यायमूर्तिका मान्छेहरू छन्, तर उनीहरूले कहिले पनि त्यो न्याय दिएन भने हामीले प्रधानमन्त्री कार्यालयमा म आफै उपस्थित भएको थिएँ, त्यतिखेर के भने यो देशमा न्यायमूर्तिकै सरकार हुँदा त जनताले न्याय पाउने, अब पाउने कहिले, त्यो बाटो देखाइदिन्छ। हामीले सुशीलालाई भन्यौँ, उहाँले भने अब यस्तै छ, हामी गर्छौँ बिस्तारै, नआत्तिनुहोस् भन्छ। उहाँहरूले यो गरेर राष्ट्र चल्दैन। राष्ट्र चल्नलाई चाहिँ तपाईँको लिडरै चाहिन्छ, निडरै चाहिन्छ।
अब अहिले भर्खरै मात्र भ्रिकुटी मण्डपमा पुराना परम्परागत दल भनेकाहरू एक हुँदैछन्, केही कम्युनिस्टहरू होइन, उहाँहरू एक हुँदै हुनुहुन्छ।
हजुर,
तर नयाँ वैकल्पिक शक्ति भनेकाहरू आफआफै पार्टी खोल्नमा तल्लीन हुनुहुन्छ के? यसमा रास्वपाले लचकता देखाउन नपुगेको हो कि उहाँहरूको स्वार्थ बाँझिएको हो कि के भयो सर? किन वैकल्पिक शक्ति भनेकाहरू एक हुन
यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले तत्परता देखाएर अगाडि बढिराखेको छ, सबैलाई समेट्नु पनि पर्छ। इभन म राष्ट्रिय स्वतन्त्र पार्टी नहुँदा पनि मैले त्यो चाहिँ कोअर्डिनेसन काम गरिराखेको थिएँ, अब गर्ने हो। अब एउटै टिम बनाउँदैछौँ। हेर्नुहोस्, मलाई धेरै साथीहरूले भन्नुभएको छ, घाइते परिवारको र शहीद परिवारकोले भनिराख्नु भएको छ, तपाईँले जोड दिनुहोस्। जस्तो रेड च्याप्टर भन्ने आन्दोलन गरेर बसिरहेको छ त्यहाँ, तपाईँले देखिराख्नु भएको छ, उहाँले तपाईँले आएर नेतृत्व गरिदिनुहोस् र हामीले सबलाई एक बनाइदिनुहोस्। अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनिसक्नु भएको छ। सुदन गुरुङले भन्नुभएको छ ढुक्क हुनुहोस्। सुदन गुरुङले चाहिँ सुदन आउनुहुन्छ, उहाँहरूले पनि त्यो गर्नुहुन्छ, त्यो होइन पहल पनि गरिन्छ, उहाँ आउनुको विकल्पै छैन क्या, ढुक्क हुनुहोस् न, आउनुहुन्छ।
कुलमान घिसिङहरू पनि आउनुहुन्छ, त्यसो भए पहल गर्नुहुन्छ।
तसर्थ अब हामीले चाहिँ आशावादी छौँ।
देशमै छैन रास्वपा विकल्प।
अहिले चाहिँ छैन, यतिहरू छैन र बनाउन पनि हुँदैन। हामीले यसैलाई राम्रो पर्छ।
जस्तो सरले आउनुहुन्छ भनेर ढुक्क साथ भनिरहँदाखेरि कुलमान घिसिङको नेतृत्वमा सुतम गुरुङ लगायत पूर्व रास्वपा सुमना श्रेष्ठ लगायतहरू पार्टी खोल्नमा तल्लीन हुनुहुन्छ भनेर एक तहको पुष्टि समाचार हामीले प्राप्त गरिसकेको अवस्था छ क्या सर?
अब सुन्नु न, त्यो उहाँले मलाई पनि भन्नुभएको हाम्रो विधान समिति बनिसकेको छ, यस्तो यस्तो गरेर बन्यो, तर उहाँहरूको मैले अब भन्न मिल्छ मिल्दैन थाहा छैन, त्यसमा केही चिजहरू चाहिँ छ उहाँहरूको, सबै कुरो नभन्नु मैले लाग्छ होइन।
भनिदिनुहोस्। भने कस्तो केही चिज भने मतलब चाहिँ अगाडि बढ्नु भएको छ पार्टी
यस्तो हुन्छ नि त,
केही शर्तहरू छन्
खोल्नमा।
राजनीतिक खोलिसकेपछि त तपाईँको चाहिँ एउटा चाहिँ हैसियत खोज्छ नि त मान्छेले।
रासोपामा?
मैले पार्टी खोलेँ भने त म नि पार्टी सभापति हो, त्यहाँ गएर मैले यो पाउला भन्ने पनि होला, तर मैले अहिले पनि भने पार्टीमा देशमा राम्रो काम गर्न सक्ने कुलमान राष्ट्र भोलि यो देशको प्रधानमन्त्री हो। रास्वपामा आउनुभयो भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ,
कुलमानले रासोपामा पदको बार्गेनिङ गरेर नमिलेर बाहिरिएको भन्ने पनि काहीँ काहीँ छ।
त्यो त होला नै अलिअलि बार्गेन त, तर मैले उहाँलाई भन्छ निस्वार्थ आइदिनुहोस् र तपाईँ यो देशको होइन भोलि प्रधानमन्त्री यो राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, यो ढुक्क हुनुहोस्।
बालेन
हस् हस्, thank.
हस्, बालेन शाहको विषयमा अब पछिल्लो चिजमा मैले उहाँको चाहिँ जेनजी आन्दोलनपछि अलिकति उहाँप्रति शङ्का लागिरहेको छ मलाई।
शाहको बारेमा के छ?
मैले भेट्नलाई तपाईँलाई धेरैचोटि प्रयत्न गरी सकिनँ, धेरैचोटि नै नजिक नजिक पुग्छु फेरि भेट्दैन। उहाँको त्यस्तो यस्तो छ, उहाँले अब कहिले के हुन्छ त्यस्तै छ, उहाँको भेटघाट भएको छैन होइन, तैपनि हामी भेट्ने प्रयत्नमा छौँ।
कसले रोक्छ बिचमा? बालेन शाहलाई भेट्न कसले रोक्छ?
उहाँले चाहिँ आफू पार्टी नखोले पनि बोलिदिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक शक्ति हो भनेर खोलिदिनुपर्छ। र त तपाईँले भृकुटी मण्डपको कुरो गर्नुभएको छ नि, यो त अपवित्र गठबन्धन हो। उनीहरूको एउटा हेर्नु न कहीँ केही मिल्छ, काङ्ग्रेस र कम्युनिस्ट एमाले माओवादी सूर्यमा भोट हाल्ने काङ्ग्रेसले होइन, माओवादीले रुखलाई हाल्ने, यो गरेदेखि होइन। किन त भन्नुहोस् त, आफू सत्ता टिकाउन हो नि, आफ्नो पार्टीको एजेन्डा र उद्देश्य के हो, सैद्धान्तिक बहस के हो, त्यसलाई छोडेर एउटा आफ्नो सत्ता टिकाउन यो देश बनाउँछ यिनले, यिनलाई त यिनले बनाउँदैन। हेर्नुहोस् यो कानुनै छैन अब होइन। त्यस कारण हामीले बुझ्नुपर्छ। अब तपाईँ हामीले बुझेनौँ भने विशेष गरी त मिडियाका साथीहरूले यसलाई राम्रोसँग प्रचार गरेन हामीले अझ बढी दुःख पाउँछौँ। राष्ट्रलाई एउटा समुन्नत बनाउने हो भने त्यस्ताको भण्डाफोर गर्नुपर्छ।
हस्, thank you.
हजुरहरू र उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार साथीभाइ तथा दाजुभाइहरूलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई, म अहिलेसम्म कुनै पनि व्यक्तिगत रूपमा पार्टीगत हिसाबले यसरी सदस्य नलिएको मान्छे आज हजुरहरूले मलाई सोध्नुहुन्छ होला why घन्टी। हजुरहरूलाई थाहा छँदैछ घन्टीको महत्त्व अहिलेको देशमा, हाम्रो देशमा कति चाहिँ चाहिरहेको छ, त्यो हजुरहरू सम्पूर्णलाई मैले अवगत गराउनु पर्दैन। र मेरो विचारमा चाहिँ के छ भने कुनै पनि हामी जस्तो युवाहरू देशमा विदेशमा जान नपरोस् र मलाई अहिलेसम्म कुनै पनि पार्टीको केही पनि मलाई उ थिएन है, लोभ लालच अथवा यो पार्टीमा गएर म यसरी जान्छु, यसरी मेरो व्यक्तिगत अथवा सबै कुराहरूमा म अगाडि बढ्छु, मलाई कुनै पनि उ थिएन। तर जुन 76 जनाले रगत बगायो त्यसपछि मलाई 2-3 दिन निद्रा लागेन। हो त्यही 76 जनाले किन गर्यो त? सुशासन भ्रष्टाचार विरुद्धमा आन्दोलनमा आवाज उठाउँदाखेरि 76 जनाले रगत बगाउनु पर्दाखेरिको त्यो माहौललाई मैले सक्दै सकिनँ र मैले चाहिँ मेरो अग्रज, मैले नाम लिनैपर्छ, मेरो आदरणीय केशरबाज अधिकारीज्यूलाई चाहिँ मैले यो मञ्चबाट नै भन्न चाहन्छु। उहाँले चाहिँ मलाई के भन्नुभयो नि, हामी यसरी एउटा ट्रेड युनियनमा मात्र आबद्ध भएर होइन, हामी यसरी अगाडि बढ्नुपर्छ भनेर उहाँले मलाई एक हप्ता अगाडि कुरा राख्नु भएको थियो। तर काम विशेषले म पनि बाहिरै भएको कारणले गर्दाखेरि अघि भर्खर म 11 बजे आइपुगेको थिएँ। र यसरी यो घन्टीको महत्त्वलाई, यो मेरो जुन मेरो छातीमा यो घन्टी राखेको छ नि, यसको महत्त्वलाई अब अग्रजहरूसँग सिक्दै, आफू पनि सिक्दै र साना मान्छे साना भाइ बहिनीहरूलाई पनि सिकाउँदै अब यो देशमा सुशासन र भ्रष्टाचार विरुद्ध हामी अगाडि बढ्नुपर्छ। र यो घन्टीको एउटा ममा जिम्मेवारी थपिएको छ। मैले मेरो मन मस्तिष्क मेरो शारीरिक रूपमा मानसिक रूपमा मैले जति सक्छु म अगाडि बढ्नेछु। र यसरी मलाई आज यस राष्ट्रिय स्वतन्त्र होइन रास्वपामा यसरी आएर हजुरहरूले स्वागत गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै।
धन्यवाद महामन्त्रीज्यू। आज यो कार्यक्रममा उपस्थित भइरहँदा करिब मेरो 45 वर्षको राजनीति इतिहासमा जति बेला पञ्चायतका विरुद्ध र काङ्ग्रेस र एमाले ब्रान्डका पार्टीहरूले ठिक काम गरेनन् भनेर त्यति बेला वैकल्पिक विद्रोहको झन्डा माओवादीमा हामी उठायौँ र 70 सालसम्म आइपुग्दा यसले पनि अब अगाडि गर्न सक्दैन भनेर हामी नयाँ शक्तिको झन्डा, वैकल्पिक शक्तिको झन्डा उठायौँ र अहिले 82मा आइपुग्दा जेनजी आन्दोलनभन्दा पहिला करिब पार्टीभित्र 4-5 वर्षदेखि पुराना ब्रान्डका नेताहरूले अब पार्टी चलाउनु हुँदैन, तपाईँहरू रिटायर लिनुहोस्, र अहिलेको युग र अहिलेको जेनेरेसनलाई नेतृत्व गर्ने नेतृत्व धरतीबाटै उत्पादन गर्नुपर्छ भन्ने डिमान्ड हामीले पार्टीभित्र राख्दै आयौँ र लगातार लड्दै गयौँ। लड्दै आउँदा पनि जब 20 र 21 भदौको चाहिँ हाम्रो एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा हाम्रो नेतृत्वले वैकल्पिक शक्तिको चुम्बकीय केन्द्र यही हुन्छ, तपाईँहरू नआत्तिनुहोस्, यहीँबाट विकल्प पाउनुहुन्छ भनेपछि ल विकल्प पाउने साथीहरूले धैर्य गर्नुहोस्, यहीँ बस्नुहोस्, हामीले यहाँबाट विकल्पको बाटो देखेनौँ भनेर हामीले 21 गतेको दिन नेसपा नयाँ शक्तिबाट राजीनामा दियौँ र 23 गते र 24 गते जेनजीले साँच्चै नेपालका पुराना पार्टीहरूलाई धक्का दिएपछि उनीहरू अगाडि देखिन सकेनन् र उनीहरू साइड लागे, भूमिगत भए, सेनाको ब्यारेकमा चाहिने तपाईँको शरण लिन पुगे र सबैका अफिस कार्यालयहरू घरहरू तोडफोड भए। के कारणले त्यो जनताको विद्रोह आयो भन्ने कुरा सायद पुराना नेताहरूले अहिले पनि सबक सिकेको मलाई लागेको छैन, हामी सबैलाई लागेको छैन जस्तो लाग्छ। र नयाँ जब विचार आउँछ, चाहे त्यो बीपीको पालामा बीपी आउँदाखेरि पनि त बीपीलाई कुराष्ट्रिय तत्त्व भनेर देशबाट भगाएकै हुन्। माओवादी विद्रोह आयो, माओवादी विद्रोहलाई पनि टाउकाको मूल्य तोकेर यो मुलुकबाट भगाएकै हुन्। अहिले रबि लामिछाने जुन यिनको विकल्पमा आउनुभयो, यिनको विकल्पमा, यी पार्टीको विकल्पमा रासपा उदायो। अहिले विभिन्न प्रपञ्च गरेर उहाँलाई पनि जेलभित्र सडाउने यिनीहरूले कुचेष्टा गरिरहेका छन्। त्यो कारणले मैले लामो नगर्दै रासपामा जोडिने सबै साथीहरूसँग र आम जनतासँग अपिल के हुन्छ भने रासपाले नेपाली जनता र नेपाललाई दिन खोजेको कुरा प्रष्ट वैकल्पिक राजनीति धारको उद्देश्य प्रत्येक नेपालीको घर दैलोमा पुर्याउन जरुरी छ र पुग्न जरुरी छ। तब मात्रै हामी विकल्प दिन सक्छौँ। केन्द्रीय कार्यालयमा जोडिने पुराना पार्टीको जस्तो गणेश प्रवृत्ति भन्छ त्यसलाई, नेतृत्वको अघि पछि घुम्ने र सडक छोडिदिने, गाउँ छोडिदिने जुन पुराना पार्टीहरूको अहिले प्रचलन छ त्यसलाई रासपाले त्याग्नेछ र रासपाको प्रत्येक कार्यकर्ता, प्रत्येक नेता जनताको झुपडीमा भेटिनेछ र हाम्रो भेट त्यहीँ हुनेछ भन्ने विषय राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद छ मोती सर। अब म हरिप्रसाद रिजाल सरलाई पार्टीले केन्द्रीय उत्पादन प्रवर्धन विभागको उपप्रमुखको जिम्मेवारी दिएको र पत्र लिइदिन म अनुरोध गर्न चाहन्छु। हस्, अब अलिकति मन कुरा राखिदिन। अब हामी पुरुषहरूको सङ्ख्या मात्रै छ अनि यो पुरुष मात्रै छ कि क्या हो भन्ने पनि यो।
साथीहरू, सहकर्मी साथीहरू, पत्रकार साथीहरू, हामी विशेष गरी म वैकल्पिक राजनीतिक पुनर्गठन महाअभियानको तर्फबाट हामीले 2 महिनादेखि एउटा अभियान चलाएका थियौँ। नेपालमा नयाँ शक्तिको खाँचो, वैकल्पिक शक्तिको खाँचो भनेर हामीले 2072 सालदेखि अनवरत रूपमा एक दशक नेपालको नयाँ वैकल्पिक शक्ति निर्माणको अभियानमा विभिन्न ओह्राली उकाली, विभिन्न अप्ठ्याराहरूको चाहिँ एउटा पार गर्दै, सामना गर्दै हामी एउटा नयाँ शक्तिसँग जोडिएर, डाक्टर बाबुराम भट्टराईसँग जोडिएर आइरहँदा पछिल्लो समय देशकाल परिस्थितिको सबै कुरालाई ध्यानमा राख्दै देशमा भइरहेका पुराना राजनीतिक शक्तिहरू जसले यो देशलाई राजनीतिलाई एउटा विषाक्त बनाए, राजनीतिलाई पेसाका रूपमा प्रयोग गरे, राजनीतिलाई चाहिँ एउटा चाहिँ मागी खाने भाँडाका रूपमा प्रयोग गरेर जुन देशमा एउटा चाहिँ व्याप्त चाहिँ एउटा व्यथिति र भ्रष्टाचारको एउटा चाहिँ डुङडुङ्दी गराउने परिस्थितिमा पुराना राजनीतिक शक्तिहरूले पुर्याए, फेरि पनि तिनै राजनीतिक शक्तिहरूकै वरिपरि जुन ढङ्गको एउटा चाहिँ हामीले चाहिँ यहाँ एउटा देशमा चाहिँ रङ्गमञ्च देखिरहेका छौँ राजनीतिमा, त्यसको विकल्पमा हाम्रो 10 वर्षे नयाँ शक्ति निर्माणको अभियानले एउटा खास एउटा चाहिँ सार्थक एउटा परिणाम दिन नसकिसकेपछि र हामीले बारम्बार डाक्टर बाबुराम भट्टराईलाई हाम्रो प्राणमा, हाम्रो चाहिँ एउटा विचार सिद्धान्तमा हामी वैकल्पिक शक्ति निर्माण गर्न सकेनौँ। जन्मिसकेर स्थापित भएका शक्तिहरूलाई नै हामीले चाहिँ अब एउटा मूलधारको नेतृत्वको लागि सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ आह्वानका साथ हामीले चाहिँ जेनजी आन्दोलनको एक दिन अगाडि हामीलाई यो जेनजी आन्दोलन यो रूपमा जान्छ भन्ने पनि थिएन। हामीले एउटा मात्रै के कुरा भनेका थियौँ भने डाक्टर बाबुराम भट्टराई तपाईँ महान हुनुहुन्छ, विचारक हुनुहुन्छ, तपाईँको विचारलाई हामी सधैँ सम्मान गर्छौँ, तपाईँसँगको हाम्रो व्यक्तिगत सामीप्यता र तपाईँप्रतिको हाम्रो एउटा चाहिँ सम्मान कहिले पनि गर्दैन, तर राजनीतिक रूपमा चाहिँ देशलाई परिणाम दिने विषयमा र नयाँ शक्ति र वैकल्पिक शक्तिको निर्माणको दिशामा हामी असफल भयौँ। यो 10 वर्षे चाहिँ समय अवधिले यो प्रमाणित गर्यो। त्यसकारण आजदेखि हामी तपाईँहरूसँग छैनौँ, तपाईँले यो पार्टी विघटन गर्नुहोस् र तपाईँले राजीनामा दिनुहोस् भनेर हामीले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ राजीनामा पत्रमा लेखेका थियौँ। त्यसको लगत्तै चाहिँ उहाँले हामीले त्यो घोषणा गरेको 15-20 दिन पछाडि जेठ उहाँले 8 गते असोजको 8 गते आफूले पनि पार्टीबाट राजीनामा दिनुभयो र पार्टी मूलत विघटनको सङ्घारमा गइसकेपछि हामीले वृहत एउटा चाहिँ नयाँ वैकल्पिक शक्तिहरूको नेपालमा पुनर्गठन गरेनौँ भने फेरि पनि पुराना राजनीतिक शक्तिहरूले शिर उठाउँछन् र नेपाली जनतालाई फेरि पनि दास बनाउँछन्, रैती बनाउँछन् र यो चाहिँ जुन चक्र छ, यो चाहिँ कुशासनको भ्रष्टाचारको चाहिँ अनियमितताको दुष्चक्र छ। नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा यहाँ यो देशमा गरिखान नदिने जुन दुष्चक्र छ यो अझ अलि बढ्छ भन्ने निष्कर्षका साथ हामी अगाडि आयौँ र हाम्रो आज यो रास्वपासित हाम्रो चाहिँ प्रतिबद्धता, हामी रास्वपासँग जोडिनेको मूल कारण भनेको राजनीतिलाई सफा गर्नका लागि हो। राजनीतिलाई पेसा होइन, सेवा गराउन, सेवाका लागि राजनीतिमा जोड्यौँ। राजनीतिलाई पेसा गर्ने गरी खानका लागि होइन, राजनीतिमा योगदान दिन, समाजमा योगदान गर्न एउटा चाहिँ तपाईँको चाहिँ त्यसका लागि आउँ र राजनीतिको मुहान सफा गरौँ। जब मुहान सफा नभएसम्म तल पानी धमिलो आइरहन्छ, तल पानी सफा गरेर चाहिँ त्यो चाहिँ राजनीति सफा हुँदैन। देशको मूल नीति भनेको राजनीति हो। सबै नीतिका चाहिँ बिउहरू बदलिने, नेपालमा पुराना चाहिँ 70-80 वर्ष तपाईँको 7-8 दशकका पुराना राजनीतिक शक्तिहरूको बिउ मकिसकेर पुरानो भइसकेर फल्न छोडिसकेपछि पनि त्यही बिउ प्रयोग गरिरहनु पर्छ भन्ने छैन। बिउ बदलौँ, मन बदलौँ, मत बदलौँ र एउटा उदयमान एउटा चाहिँ वैकल्पिक नयाँ शक्तिहरूको चाहिँ युवाहरूको सबैको ढुकढुकीका रूपमा स्थापित भएको रास्वपालाई नै नेपालको वैकल्पिक राजनीतिक शक्तिको मूलधारमा रूपान्तरण गरेर सिङ्गो देशलाई चाहिँ अब एउटा तपाईँको चाहिँ 2/3 बहुमतका साथ एउटा जनताको सरकार भोलि प्रत्यक्ष कार्यकारिणी निर्वाचित कार्यकारिणी प्रमुख समूहका दिशा एउटा एजेन्डाहरूलाई कार्यान्वयन गर्ने दिशामा आउने चुनावलाई चाहिँ सफल गराउनका लागि योभन्दा अर्को विकल्प छैन भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ। त्यही दिशामा हामीले काम गर्ने प्रतिबद्धता जनाउँदै म अहिलेलाई यति नै राखेँ। धन्यवाद। जय रास्वपा।
बा मरिन्छन् बा बाँचिन्छन्, उहाँ आउन्, यो ठाउँमा यसै गरी बसेर गफ गर्न पाइयोस्। म दुई चारजना ठुलो ठुलो दाईहरूलाई, ठुलो ठुलो सरहरूलाई 1-2 हजारको माला लिएर आउँछु, माला बोकेर आउँछु।
माला
ऊ आयो भनेको संसार मेरो काँधमा लिइसकेपछि म जस्तो गर्नु मैले मुखले प्याकेको छु मैले
5000को माला कि 5000 नगद?
म त्यति उसलाई नखताइदिन्छु।
किन दिने 5000 नगद चाहिँ?
ए मेरो लागि त्यो मेरो छोरो जस्तो मान्छे यो नर्कमा एक दिन हामी जो पनि जानै पर्छन्, पृथ्वीमा घुस्नै पर्छन्। त्यो
पैसा भन्दा त जनताको साथ दिनु पर्यो, पैसा त के हुन्छ?
पैसाको साथ नभए जनताको साथ हुन्छ? के कुरा गर्नुहुन्छ हजुरले?
अनि 5000
पैसा नभइकन केही चिज बन्छ? यो पैसा नहालिकन किनकि हजुरलाई ससुरालीले दिनुभयो,
ओ ठ्याक्कै भन्नुभयो, यो गिफ्ट आएको मलाई।
त्यही भनेर पैसाको रोजी हुँदैन भन्नुहुन्छ। पैसाको रोजी किन हुँदैन?
सुन्नु न आमै, सुन्नु न, अनि आज सिंहदरबार लिएर गएका थिए, दुब्लाएर एकदम सुकुटे हुनुभएको रहेछ।
बिमारी भयो भने त्यही पैसा चाहियो। हजुर, अब पहिले पोका पतेर बोकेर जाँदाखेरि पहेँलो निक्ल्यो, खानु भएन बिचरालाई। अनि बोकेर जाँदा नि पुलिसहरूले भाग तपाईँको त्यो सरी है, तपाईँको पोका पतेर लिएर जानुहोस्, यहाँभित्र मान्छे बिमारी छ राख्न पाइँदैन, लिएर जानुहोस् भनेर लखटे। अब पहिलेको पल्ट जाँदाखेरि चाहिँ फप्पै गरेर यसै गरी औँलो हाने। मेरो बाबु यतापट्टि बुढो बुढी रहेछन्, हुन त मैले मिस गरेँ हजुरलाई है, मेरो लागि दाइ जस्तो मान्छे केही फरक पर्छ पर्दैन है।
होइन होइन होइन, तपाईँ होइन।
अनि यस्ता ठाउँमा बुढी, अनि यहाँ ठुलो छाता हालिदिएको थियो रहेछ, दया गर्नुभएछ भदौको घाममा। र यहाँ बुढो बसेका छन्, मजाले गफ गरेका छन्, आउने जाने।
सबै दिदी बहिनी आमा दाजुभाइहरू भेट्न जानुभयो, गोरो मसक्क हाँस्यो, अरूले गरम तात लागेर गर्छन् भित्रबाट, बिचरा गर्नु गरिछस् कबाडीहरू भने मन मनमा केही पनि भनिनौँ। आधा घन्टा बस्यौँ अनि गफसफ गऱ्यौँ, ठिक छ, त्यो पनि राम्रै कुराहरू हो। हामीहरूले बिचमा बोल्नुपर्ने। अहिले दुब्लायो त अब त्यहाँ भनेको एक चौथो चामलको भात, यति दाल यति तरकारी खाएर मोटाउँछ त, खाना मोटाउँछ, खानु पर्यो नि टन्न। अब यहाँ आउनुभयो भने 15 दिन आफ्नो घरमा दाल भात मासु अचार बिचार सबै त्यो खायो भने पहिलेको भन्दा हाई हुन्छ ऊ। तर खाना नपाएपछि हजुर अहिले यत्तिकै हुनुहुन्छ नि, हजुर 15 दिन नखाइकन बसिस त टट्टी है, तँलाई घरमा भात खान दिएनन् है, तेरो हजुरको नि हुन त मैले फेरि गल्ती गरेँ होला है, धेरै बोलेँ होला, तेरो घरमा बुढीले भात पकाएर दिइनँ, ए मलाई त दुब्लै छस् त भन्लान्। अनि के भन्नुहुन्छ त्यति बेला? मेरो कि पेट दुख्यो भन्नु पर्यो कि म सन्चो छैन?
अब कहिले छुट्नुहुन्छ जस्तो लाग्छ रबि लामिछाने?
मेरो भाग्यले भोलि नै आउनुहुन्छ,
भोलि आउनुहुन्छ त?
आउनुहुन्छ।
कतै यसो प्रार्थना गर्नु भएन छुटोस् भनेर?
ओहो, म परमेश्वरको छोरछोरी हो, म यीशुको जन हुँ। मैले रातो दिन प्रार्थना गरिरहेछु, बुझ्नुभयो? तर भए पनि जति जो देउ देउतै 5वटा भैँसी राँगा काटेर भोग दिन्छु, दुई तिनवटा पाठी नै पूजा गरेर दिन्छु भने पनि केपी के भन्छ यो आर्जु राणा र यो त्यो शेरबहादुर पनि होइन, शेरबहादुरको बुढी एउटा भइन्, अनि अपकाल बनाउने यो अर्को छ नि डल्लो मुर्कुटो हो, गगन थापा, त्यो बाख्रा चोर, सीमा झेक्ने चोर, घडी चोर, यो सम्यमानी।
गगन थापा।
तर ऊहरूले यति पाप गरेको फाले फुले भोलि निकाल्छ उसलाई पनि, यो उसले घम्साउँछ। आओस् न पहिला, उसले जे गर्नुपर्ने रित उसले आउँछ। तर मेरो दिन जस्तो कसैलाई छैन भनेर अहिले किन यत्रो बबिन्द्र मारेर यत्रो बिजोग बनाए?